गोपालजी, तपाईँ खास गरी होराइजन जिबिएसको प्राचार्य खास गरी।
हजुर।
अब भर्खरै मात्र एसईईको नतिजा आयो, विद्यालयको अवस्था कस्तो रह्यो, समग्र यो एसईईको नतिजालाई तपाईँ कसरी लिनुभएको छ?
स्कुलको नतिजा समग्रमा हाम्रो एग्रिगेटमा पास पर्सेन्टेजको हिसाबले र ए प्लस ल्याउने विद्यार्थीको हिसाबले उच्चतम अङ्कको हिसाबले ठिकै रह्यो। हामी कहाँबाट 5जना विद्यार्थी 3.96 ल्याउनु भएको छ। यद्यपि हामी 4को अपेक्षा गरेका थियौँ, त्यो अनुसारको कतिपय विषयहरूमा मिलेको छैन, कुनै विषयमा तलमाथि परेको छ। यो समग्र रूपमा हेर्ने हो भने स्कुलको रिजल्टको हिसाबले अहिले राम्रै छ, सुधारात्मक देखिन्छ, पोहोर सालको भन्दा 5% बढी छ। तर कुरा खास के छ भने अब पास पर्सेन्टेजलाई मात्रै मुख्य प्यारामिटर मान्ने कि नमान्ने हो, त्यो चाहिँ अलिकति महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। पास पर्सेन्टेज बढ्दैमा शिक्षाको गुणस्तर बढ्यो भनेर परिभाषित गर्ने चलन पनि ठिक होइन, किनभने त्यो मात्रै पर्याप्त होइन। तर पास पर्सेन्टेज बढ्दाखेरि सकारात्मक रूपमा चाहिँ लिनुपर्छ फेरि, किनभने मापदण्ड जे हो त्यो बढ्दा राम्रो मान्नु पर्यो, तर त्यो नै पर्याप्त हो भन्ने चाहिँ मलाई लाग्दैन। अनि अलिकति कुरा मलाई के लागेको छ भने यो गभर्मेन्टले अहिले जुन जसरी छिटो रिजल्ट दिएको छ, यो चाहिँ कतिपय कुरा यसका सकारात्मक कुराहरू पनि छन्। विद्यार्थीले लामो समयसम्म यसलाई मतलब प्रतीक्षा गर्नु परेन रिजल्टको लागि, र उनीहरू व्यग्र भएर प्रतीक्षा गर्ने समय बेकार जाने हुन्थ्यो, त्यो चाहिँ गएन एउटा। अर्को सेसनको सुरुवात पनि छिटो हुने भएको हुनाले विद्यार्थीको करिब एक महिना समय पनि बच्यो, त्यो पनि सकारात्मक कुरा हो। तर जुन चाहिँ सेन्टरमा परीक्षा लिइयो त्यही सेन्टरमा बिना तयारी मैले किन भनेको छु भने मैले थाहा पाएअनुसार विद्यार्थीको उत्तर पुस्तिकामा राम्रोसँग कोडिङ पनि गरिएको छैन र कतिपय त यस्तो अवस्था छ कि जुन स्कुलमा कपीहरू परीक्षण गरिएको छ, कतिपय आफ्नै शिक्षकहरूले पनि परीक्षण गर्नुभएको छ भन्ने मैले सुनेको छु। कसरी भने त्यो 11-12मा क्लास लिने शिक्षकहरू स्कुलमा पढाउनुहुन्छ र समयवश कस्तो परेको छ भने उहाँहरूले 11-12मा एउटा कलेजमा पढाउनुहुन्छ अथवा प्लस टूमा पढाउनुहुन्छ, स्कुलमा संयोगवश त्यो प्लस टूको सेन्टर त्यहीँ परेको छ अथवा स्कुलको सेन्टर चाहिँ त्यहाँ परेको छ, त्यस्तो छ। त्यसो भएर कतिपय अवस्थामा आफू कहाँको जुन शिक्षकहरू छ, पढाउने शिक्षकहरू छ, त्यसको चाहिँ कपी चाहिँ त्यही शिक्षकले परीक्षण गरेको पनि देखिएको छ। यो त्यस कारणले गर्दा यो अलिकति बिना प्लानिङ भयो कि त्यसमा काहीँ विद्यार्थीहरूको यथार्थ मूल्याङ्कन भएन कि भन्ने पनि गुनासो छ। यसतर्फ अब आउने दिनहरूमा सरकारले ध्यान दिनेछ भन्ने मलाई लाग्छ। जहाँसम्म समयको कुरा छ, समय ठिक छ।
ठिक छ होइन?
हजुर।
जस्तै हिजै मात्र नीति तथा कार्यक्रम राष्ट्रपतिद्वारा प्रस्तुत भयो, सरकारको नीति तथा कार्यक्रम।
हजुर।
त्यहाँ जोडिएका वाक्यांशहरू संस्थागत विद्यालयहरू सेवामूलक हुने र सँगसँगै सामुदायिक विद्यालयहरू वास्तवमा चाहिँ निःशुल्क मावि तहसम्म भन्ने कुरा उठेको छ।
हजुर। हजुर। हजुर।
यो विषयलाई कसरी लिनुभएको छ यहाँले खास?
विषयगत रूपमा हेर्दाखेरि यो विषय राम्रो हो र यो अलिकति कहीँनिर कहाँ गडबड छ भने नबुझेको कुरा, संस्थागत विद्यालयहरू सेवा प्रधान नभनौँ तर सेवामूलक चाहिँ अहिले पनि छन्। मैले हजुरलाई एउटा उदाहरण दिन्छु। म प्राइभेट शिक्षामा काम गर्ने मान्छे, हामीले जुन ट्याक्स तिरिरहेका छौँ, संस्थागत स्कुलहरूले जति ट्याक्स तिरेका छन् त्यो एउटा बिजनेस हाउसले तिरेको भन्दा निश्चित रूपमा बढी छ। किन बढी छ भन्नुहुन्छ भने मैले शिक्षा मन्त्रालय अन्तर्गत पनि हामी 10% छुट्याइदिनुपर्छ, स्कलरसिप दिइरहेका छौँ, गभर्मेन्टले जुन तोकेको छ त्यो दिइरहेका छौँ। त्यसको अतिरिक्त बिजनेस हाउसले तिर्ने 20-25, 15, 20, 25% जति ट्याक्स तिर्नु पर्यो नियममा त त्यो पनि तिरिरहेका छौँ भने सामान्य बिजनेस हाउसभन्दा त 10% हामीले अतिरिक्त तिरेकै छौँ नि त। अनि त्यो शिक्षा त्यो चाहिँ मतलब सेवामूलक नभएर के हो त? सेवामूलक संस्थाको रूपमा तिरेको हो। सामान्य बिजनेस हाउसले 15, 10, 15, 20, 25% जति हो नियमअनुसार अर्थ मन्त्रालय अन्तर्गतको ट्याक्स तिर्छ, राजस्व तिर्छ उसले, हामीले त्यो पनि तिरेका छौँ। अनि फेरि शिक्षा मन्त्रालयले अथवा स्थानीय नगरपालिकाहरूले अथवा गाउँपालिकाहरूले छुट्याएको 10% ट्याक्स पनि, सरी 10% विद्यार्थीहरूलाई स्कलरसिप पनि हामीले पढाइरहेका छौँ। त्यसबाहेक यहाँ लगानी गरेको मान्छेले प्लस 6% डिभिडेन्ड ट्याक्स नतिरेसम्म त फेरि पनि नाफा बाँड्न त पाउँदैन। टोटलमा हेर्ने हो भने 41% त उसले सरकारलाई बुझाउनै पर्छ लगानी गरेको मान्छेले नाफा गरेकोमा भने अरू बिजनेस हाउसले भन्दा बढी त गरेको छ नि, त्यो बढी गरेको भनेको त सेवामूलकै हो नि। यसमा बुझाइमा सरकारको पनि काहीँ कमी छ भन्ने मलाई लाग्छ होइन। अब सामान्यतया नीति तथा कार्यक्रममा आएको कुराहरू ठिकै छ, तर स्पष्ट नबुझेको हो कि सरकारले भन्ने पनि मलाई लाग्छ र कतिपय सन्दर्भमा मिडियाकर्मीहरूले पनि यो कुरा बुझ्नु भएको छैन। मैले इन्ट्रेक्सन गरिरहेको छु अहिले, यस्तो छ।
अब एउटा प्रसङ्ग जसरी जुन शैक्षिक नीतिबाट हामी अध्यापन गराइरहेछौँ, यही नीतिले मुलुकको शिक्षा अगाडि बढ्न सक्छ त?
हजुर,
तपाईँलाई के लाग्छ, के गरिनुपर्छ खास?
यस्तो हो, स्कुल लेभलको शिक्षालाई अलिकति व्यावसायिक नबनाएसम्म त यो शिक्षाले काम गर्दैन भन्ने त प्रष्ट, सबैलाई प्रष्ट भइसकेको छ। स्कुल लेभलको शिक्षालाई व्यावसायिक कसरी बनाउने भने अहिले विषयहरू नभएका होइनन्। हजुरले जस्तै इक्जामिनेसन दिने सन्दर्भमा मैले अस्ति हेरेँ, 25-26वटा विषयको क्वेसन पेपरहरू एकपटक आउँछ हैन। त्यहाँ प्राविधिक विषयहरू पनि थुप्रै छन्। हो, प्राविधिक विषय सिटिभिटी अन्तर्गत चाहिँ त्यसलाई खुम्च्याएर केही सरकारी स्कुलहरूमा मात्रै दिएर प्राइभेट स्कुलहरूलाई त्यसलाई अनुबन्धन नदिएर सरकारले कमजोरी गरेको छ। किन मैले कमजोरी भने भने प्राइभेट संस्थाहरू पनि यही देशका नागरिकहरूकै निम्ति सञ्चालन गरिएका हुन् र यही देशको नियम कानुनलाई मानेर स्थापित भएका हुन् भने चाहे त्यो प्राइभेट होस् चाहे सरकारी होस्, त्यहाँ काम गर्ने शिक्षक कर्मचारी पनि यही देशका नागरिक हुन् र त्यहाँ पढ्ने विद्यार्थी पनि यही देशका नागरिक हुन्। यो कुरालाई हामीले गहिरो गरिकन बुझ्नुपर्छ। र यो व्यावसायिक शिक्षा जुन छ त्यो सरकारीलाई दिने प्राइभेटलाई नदिने यो पक्षपातपूर्ण व्यवहारलाई हटाउनुपर्छ, नम्बर 1। नम्बर 2, हाम्रो शिक्षालाई व्यावसायीकरण चाहिँ हामीले गर्न सक्नुपर्छ। विद्यार्थीले नलेज त जान्यो, सिक्यो, तर सिप चाहिँ सिकेन के। सिपसँग विद्यार्थीलाई कसरी जोड्ने, त्यसको नलेजलाई सिपसँग कसरी जोड्ने र सामान्य नागरिक भएर बस्दाखेरि प्रारम्भिक शिक्षा पाइसकेपछि उसले स्कुल लेभलको शिक्षा पाइसकेपछि व्यावसायिक जीवन कसरी सुरुवात गर्ने भन्ने कुरालाई सिपसँग जोडेर उसलाई सिकाइयो भने उसको जीवन चाहिँ अलि सहज हुन्छ। शिक्षाको उद्देश्य भनेको त जीवनलाई सहज बनाउने नै हो। सबै मान्छे रिसर्चमा लाग्छ भन्ने छैन, सबै मान्छे हायर एजुकेसनमा जान्छ, डक्टर इन्जिनियर बन्छ भन्ने छैन। सामान्य नागरिक बनेर बस्दाखेरि पनि उसले आफ्नो जीवन सहजसँग सहजतापूर्वक उसले यापन गर्न सक्ने बनाउनु पर्यो नि त। हो, शिक्षाको कमजोरी, हाम्रो शिक्षाको कमजोरी भनेको त्यही नै हो र त्यसलाई त्यहीँ जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एउटा जिज्ञासा, एसईई भर्खरै नतिजा आयो, यो मात्र होइन अन्य परीक्षाहरूमा सफल बन्नका निम्ति एउटा विद्यार्थीले खेल्नुपर्ने भूमिका र सँगसँगै अभिभावक र शिक्षकले के गर्नुपर्छ, त्यो गर्यो भने सहजै सफल बन्न सकिन्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यो अभिभावक, शिक्षक र विद्यार्थीको बिचमा सम्बन्ध त्रिकोणात्मक सम्बन्ध हुन्छ भनेको के हो भन्दा, त्रिकोणात्मक सम्बन्ध भनेको अलिकति स्टेबल सम्बन्ध बनाउने भनेको हो। विद्युतको तारमा के अरे पोलहरूमा पनि ट्रायङ्गल बनाएर बाँधेको हुन्छ नि, त्यो भनेको स्टेबल बनाउनको लागि यताउता नढल्कियोस् भनेर बनाएको हो। त्यो त्रिकोणात्मक सम्बन्धको अर्थ के हो भने अभिभावकले आफ्नो ठाउँमा भूमिका खेल्नु पर्यो, शिक्षकहरूले आफ्नो ठाउँमा भूमिका खेल्नु पर्यो र विद्यार्थीले आफ्नो ठाउँमा भूमिका खेल्नु पर्यो। शिक्षकको र अभिभावकको सपोर्टिभ भूमिका हुने हो, शिक्षकको प्रेरणादायी भूमिका हुने हो र कर्ताको रूपमा त स्वयं विद्यार्थी नै हो नि, हैन। यो कुरा हामीले बुझ्नुपर्छ र विद्यार्थीको अभिरुचिलाई, उसको कुन चिजसँग गहिरो अभिरुचि छ त्यसलाई छुट्याएर त्यही विषयमा विद्यार्थीलाई बढी केन्द्रित गर्नु पर्यो। आइटीसँग जान खोजेको छ भने त्यो विद्यार्थीलाई हामीले आइटीसँग रिलेटेड कुराहरूमा, त्यसको प्रोजेक्ट्स वर्क्सहरूमा, त्यसका अरू असाइनमेन्टहरूमा लैजान सकियो भने त्यो विद्यार्थीले राम्रो गर्न सक्छ। पाक शिक्षकसँग सम्बन्धित उसको नलेज अलिकति बढी बढाउनु पर्ने छ भने 11 क्लासतिर गएर हामीले त्यसलाई होटल म्यानेजमेन्टको साइडतिर लैजाँदा राम्रो हुन्छ। हामीले गराउन खोजेको चाहिँ एउटा, हैन, उसले बन्न खोजेको अर्को चिज भइदियो भने त मिल्दैन, तादात्म्यता मिल्दैन। मिलेन भने उसको जीवन पनि सफल हुँदैन र उसको सिकाइ पनि उपलब्धिमूलक बन्दैन, उसले पढेको कुरा पनि त्यता जाँदैन। त्यसकारण उसको अभिरुचि मुख्य कुरा हो, त्यसलाई बुझेर अभिभावकहरूले त्यता लैजाने र शिक्षकले त्यसलाई प्रेरणा प्रदान गर्ने, यति गऱ्यो भने पुग्छ।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।